सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। कान्तिः सीतामृषति निन्दितशारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभां। वृन्दावने विकृतयामुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आनन्दकन्द श्री कृष्णचन्द्र भगवान को, श्रीमद् भागवत महापुराण को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। एकछिन भगवानको नाम स्मरण गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीमद् भागवत महापुराणको दशम स्कन्ध पवित्र लीला चरित्रहरूको चर्चा चलिरहेको छ। अब एकपटक बलरामले प्रलम्बासुरलाई वध गर्नुभएको कथा आएको छ, जहाँ तालवनमा घुम्दै गर्दा भगवान श्रीकृष्णले अनि बलरामले पनि विभिन्न लीला गर्नुभएको छ। प्रलम्ब नाम गरेको दानवलाई मुक्का हानेर बलरामले चाहिँ मार्नुभयो। खेल खेलेर को कहाँ कति पुग्ने, कसले कसलाई बोक्ने भन्ने किसिमको खेल चल्दै गर्दा प्रलम्बासुरले बलरामलाई टाढा टाढा लाँदै थियो। भगवानले त्यसलाई थाहा पाउनुभयो र मुक्का हानेर मार्नुभयो। त्यो थियो प्रलम्बासुरको वध। नायम आत्मा बलहीनेन लभ्य, आत्मबल प्राप्त नगरी, आत्मबल नभइकन तत्त्वज्ञान प्राप्त हुँदैन भन्ने कुराको शिक्षा दिने यो प्रसङ्ग हो। अब यसपछि एकपटक वनमा गाई बाछाहरू लिएर उतै विहार गर्दै बस्दै गर्दा रात्रिको समयमा आगोले चारैतिरबाट घेर्यो, डढेलोले घेर्यो। भगवान श्रीकृष्णले सबैलाई आँखा चिम्ल भनिदिनु भयो र त्यो आगोलाई पिइदिनु भयो भन्ने छ। आगोलाई पिइदिनु भयो भन्नुको अर्थ के रहेछ भने अग्नि भनेको भगवानको मुख हो। हामी अग्नि प्रज्वलित गरेर त्यहाँ ध्यानपूर्वक श्रद्धापूर्वक हवन गर्दा भगवानको मुखमा पुग्छ। मुखात अग्निरजायत, हामीले दिनदिनै मन्त्र पढ्दा पनि भन्छौँ। चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत, श्रोत्राद वायुश्च प्राणश्च मुखात् अग्निरजायत।
भगवानको श्रीमुखबाट प्रकट भएको अग्नि भगवानको श्रीमुखमा नै विलय भयो, अर्थात् कारणबाट उत्पन्न भएको कार्य कारणमा नै विलीन भइरहेको छ। यो यसको कथाको रहस्य हो एउटा। अर्को कुरा चाहिँ हामीले भगवानको पूजा गर्दा 5 उपचार पूजा गर्छौँ नि। पञ्चोपचार भनेको बिहान पूजा गर्दा त 16 उपचारले पूजा गर्ने यहाँ प्रयास गरेका छौँ। बेलुकी पूजा गर्दा 5 उपचार। 5 उपचार भनेको के के? चन्दन, फुल, धूपबत्ती र नैवेद्य। पञ्चोपचार फुल चन्दन धूप बाती, नैवेद्य गर्नु अरू त पर्दैन राति। यस्तो सुनाउनु भएको थियो बुवा आमाहरूले। पञ्चोपचार। ती पाँचवटा उपचार भन्नाले पाँचवटै उपचार किन त भन्दा यी पाँचवटा उपचार भनेका हाम्रा पञ्चमहाभूतहरू अथवा पाँचवटा विषयहरूको प्रतिनिधि रहेछन्। पञ्चमहाभूत भन्नाले पृथ्वी तत्व, जल तत्व, तेजस तत्व, वायु तत्व र आकाश तत्व, 5 तत्वहरू छन्। हामीले चन्दन चढाउँछौँ, गन्ध तत्व भयो। अनि जल चढाउँछौँ, जल तत्व नैवेद्य भयो। धूप गर्दछौँ, पृथ्वी तत्व वायु तत्व भयो। धूप गर्दा वायु तत्व, चन्दन गर्दा पृथ्वी तत्व। अनि ज्योति देखाउँछौँ, त्यो चाहिँ तेजस तत्व भयो। नैवेद्य अर्पण गर्दछौँ, आकाश तत्व भयो। यी तत्त्वहरूको समर्पण, तत्त्वहरूको शोधन पनि भनिन्छ कहिले कहिले। यहाँ भगवान श्रीकृष्णको जन्म पछाडिका लीलाहरूमा पञ्चतत्त्वहरूको समर्पण शोधन भइरहेको छ। भगवानले माटो खानुभएको लीला पृथ्वी तत्त्वको स्वीकार गर्नुभएको भन्ने कथासँग जोडिन्छ। अनि यो कालिय नागको विषबाट जललाई पवित्र पार्नुभयो भनेको जलस तत्त्वको शोधन, जल तत्त्वको शोधन हो। आगो पिइदिनु भयो, तेजस तत्त्वको शोधन भयो। व्योमासुरलाई वध गरिदिनु भयो, आकाश तत्त्वको शोधन भयो। चक्रवात हावाहुरी लगाएको जो छ नि त्यो कामना रूपी तृणावर्त हो, त्यो तृणावर्तको वध भनेको चाहिँ वायु तत्त्वको शोधन भयो। इत्यादि प्रक्रियाद्वारा पञ्चतत्व शोधन अथवा पञ्चतत्वको भगवानमा समर्पण, यी प्रसङ्गहरू पनि यहाँ प्रकारान्तरले आएका छन्। अब वरपर आगो लागेर एकदम वन सफा पवित्र भएको छ, यहाँ फोहोर छैन, यहाँ अब सुन्दर नयाँ नयाँ पालुवा पलाउने तयारी भइरहेको छ। यहाँ वर्षा ऋतुको सुन्दरताको वर्णन गरिएको छ। वर्षा ऋतु बितेपछि शरदकाल आएको छ। शरदकालमा कस्तो कस्तो के के भयो भन्ने कुराको यहाँ विस्तृत वर्णन छ। अब यसपछि चाहिँ शरदकालमा स्वच्छ निर्मल वन बनेको छ वृन्दावन। यो वृन्दावनको कथा गर्दै गर्दा हजुर हाम्रो हृदयभित्रको कथा र व्यथा पनि सम्झिनुपर्छ। यहाँ एकपटक भगवानको प्राप्ति कहिले होला, तपस्याद्वारा भगवान प्राप्त गर्नुपर्दछ भनेर तपस्या साधनाद्वारा आफू सन्तपित हुनु, यो ग्रीष्म ऋतु अनि आगो लाग्नुसँग सम्बन्ध छ। त्यसपछि शरदकाल आउँछ, वर्षा लाग्छ। वर्षामा वर्षाद हुनुको मतलब चाहिँ प्रेम भक्तिद्वारा हृदय द्रवित हुनु हो। अब यसपछि शरदकाल आएको छ, हृदय भगवानलाई प्राप्त गर्न उपयुक्त र योग्य बनेको छ। इत्थं शरद स्वच्छ जलम पद्माकर सुगन्धिना न्यविशद वायुना पातम सगो गोपालकोच्युतः। अब भगवान श्रीकृष्णले यो सुन्दर समयमा वृन्दावनमा प्रवेश गर्दै हुनुहुन्छ। वृन्दावनमा भगवान प्रवेश गर्दै गर्दा भगवानको सुन्दरताले मोहित भएका गोपीहरू भगवानको सुन्दरतामा तन्मय बन्दछन्। उनीहरूले प्रार्थना गर्दछन्, भगवानको याद गर्दछन्। यतिखेर भगवानको सुन्दरताको वर्णन गरिएको छ। बरहा पीडम नटवर बपु, यहाँ बरह अर्थात् मयूरको मुकुट लगाउनु भएको छ भगवानले। यहाँ ब्रह्म नै बरह भएको छ, यहाँ ब्रह्म तत्व नै बरह मयूर पंख बनेको छ। भगवान नटवर जस्तै सुन्दर नाच्ने नटुवा जस्तै बन्नुभएको छ। कानमा कर्णिकारको फुल लगाउनु भएको छ, बिजुली चम्किए जस्तो वस्त्र लगाउनु भएको छ, गलामा वैजयन्तीको माला पनि छ। वंशीको छिद्रलाई आफ्नो अधर सुधाले भगवानले पूरित गर्नुभएको छ। अनि गोपबालकहरू सहित भएर भगवान श्रीकृष्ण वृन्दावनमा प्रवेश गर्दै वंशी बजाउँदै प्रवेश गर्नुभएको छ। यो देखेर गोपीहरू भन्छन्, आज हाम्रो आँखाहरूको सफलता भयो, भगवानको हामीले दर्शन प्राप्त गर्न सक्यौँ। यो वृन्दावन पनि कति भाग्यशाली छ। हेर हेर, यी नदी पनि एक किसिमले प्रेमको प्रवाहको रूपमा बगिरहेकी छन्। यहाँ गाईका बाछाहरूले आमाको दुध पिउन पनि बिर्सिन्छन् जब भगवानको बाँसुरी बज्छ। यहाँ चराहरूले आफूले चारो चुक्दै गर्दा चारो टिप्न पनि बिर्सिन्छन् जब भगवानको वंशी सुन्छन्। यहाँ गाईले दुध दिँदै गर्दा त्यहीँ टोलाइरहेका हुन्छन्। अझ कहिले कहिले त नदीको प्रवाह बग्न पनि बिर्सिन्छ। यस प्रकार उनीहरूले भगवानको भव्य सुन्दर स्वरूपको वर्णन गरेर तन्मयताको अनुभव गरे। तर उनीहरूभित्र भगवानसँग पुरै मिलन हुनका लागि थोरै केही आवरण बाँकी छ, थोरै केही ढक्कन बाँकी छ, थोरै केही वासना संस्कार बाँकी छ। त्यो वासना संस्कार पनि हटाउनु पर्दछ भन्ने भगवानले सोच्नु भएको छ। हेमन्त ऋतु आइसक्यो। मुक्सिर महिनाको नजिकमा कुमारीहरूले भगवती कात्यायनीको पूजा गरेका छन्। भगवती कात्यायनीको पूजा गर्दा आफ्नो इष्टदेवताको रूपमा, आफ्नो स्वामीको रूपमा भगवानलाई पाऊँ भनेर उनीहरूले स्तुति गर्दछन्। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। यस प्रकार भगवानको स्तुति गरेका छन्। उनीहरूले व्रत गर्दा, भगवानको व्रत गर्दा नियम परिपालन गर्न केही गल्ती गरेछन्। यमुनाजीमा स्नान गर्दा वस्त्ररहित भएर स्नान गर्न खोज्दा रहेछन्। त्यसैले भगवान श्री कृष्णले उनलाई शिक्षा पनि दिनुपर्दछ भनेर तिनका कपडाहरू लिएर भगवान रुखमाथि गएर अलग भइदिनु भयो। उनीहरूले वस्त्र नदेखेर एकछिन छटपटाए। पछि भगवानमा समर्पणको भाव प्रकट भयो। समर्पणको भाव प्रकट भएपछि भगवानले पुनः वस्त्र दिनुभयो। यो वस्त्र भगवानले चोर्नु अनि वस्त्र दिनु, यसको कथालाई लौकिक विषय भोगसँग जोडेर कसैले भन्छ भने त्यो गल्ती हुन्छ, त्यस्तो सुन्नु पनि हुँदैन। गोपीहरूको साडीमा चोरेको र अनि उनीहरूलाई वस्त्ररहित बनेर रमाइलो हेरेको भन्ने यो कथा चाहिँ होइन। यो कथाको तात्पर्य के हो भने जीवात्माहरूले भगवानलाई प्राप्त गर्न आवरण भनेको विषयको वासनाको ढक्कनले ढाकेको अवस्थामा सक्दैन, कुनै पनि सङ्कोच, कुनै पनि सीमा भयो भने सक्दैन। जस्तै आमाले आफ्नो बालकलाई स्तनपान गराउँदा बिचमा स्तन ढाक्छु भनेर कपडा लगायो भने दुध दिन सकिँदैन। त्यसै गरी भगवानले आफ्ना भक्तहरूलाई मिलन हुने बेला, भक्त साधकहरूको हृदयमा भगवान प्रकट हुने बेला कुनै पनि आवरण हुनु हुँदैन भन्ने यस प्रसङ्गको तात्पर्य हो। अर्को लौकिक अर्थमा पनि भगवान श्रीकृष्ण जम्मा 6 वर्षको उमेरको हुनुहुन्छ, एक्लै हुनुहुन्न, गोपबालक सहित हुनुहुन्छ। त्यसकारणले त्यो लौकिक दृष्टिले पनि अनर्थको कारण होइन, भगवानका अपरिमित लीलाहरूको एउटा अङ्ग हो। यसरी गोपीहरूको वस्त्र अपहरण अर्थात् आवरण भङ्गको लीला पनि गर्नुभयो। एकपटक गाई हेर्न वनमा गाई बाछाहरू सहित गएको बेला यज्ञ गरिरहेका ब्राह्मण देवहरूको यज्ञशालामा गएर भोजन माग्दा उनीहरूले त दिएनन्, तर यज्ञ पत्नीहरूले थाहा पाएर हतार हतार हुरुक्कै भएर आए, भगवान भएको ठाउँमा भोजन समर्पण गरे र जो जति त्यहाँ आए उनीहरू त भगवानको कृपा पात्र भइगए। कोही आउन पाएनन् भने उनीहरूले शरीरै त्यागेर भगवानलाई प्राप्त भए। भगवानले उनीहरूलाई फेरि पछि फिर्ता गराउनु भयो। यसरी भगवानले यज्ञ पत्नीहरूलाई पनि कृपा गर्नुभयो। उता ती विभिन्न किसिमका गोपीहरूमध्ये जो कुमारीका गोपीहरू थिए उनीहरूलाई पनि कृपा गर्नुभयो। अब इन्द्र महाराजले एउटा यज्ञको परम्परा चलिरहेको थियो, त्यो यज्ञको परम्पराको आधारमा घमण्ड गरेका थिए, त्यो घमण्ड उनको चूर्ण गर्ने एउटा लीला गर्नुभयो। त्यहाँ भव्य भोजनको तयारी थियो, भोजन पाकिरहेको थियो, पूजा सामग्रीहरू तयार थिए, नैवेद्यहरूको चाङ लगाइएको थियो। भगवान कृष्णले सोध्नुभयो, यो के को पूजा हो? नन्द बाबाले भन्नुभयो, हाम्रो परम्परा छ, हामीले इन्द्रको पूजा गर्नुपर्छ। भगवानले भन्नुभयो, इन्द्रको पूजा गरेर के हुन्छ? बाबाले भन्नुभयो, इन्द्रले पानी पार्छन् अनि हाम्रो गोधन समृद्ध हुन्छ।
भगवानले भन्नुभयो बरु पानी पार्न पनि जेसुकै हुन पनि यो हाम्रो अगाडि पर्वतराज छन् नि, गिरिराज पर्वतराज गोवर्धन, गोवर्धन पर्वतको पूजा गर्यो भने ठिक हुन्छ, नदेखिने देवताको पूजा गरेर केही फाइदा छैन भनेर अब अचेलको भाषामा भनिदिने हो भने क्रान्तिकारी कदम चाल्नुभयो भगवानले, क्रान्ति गर्नुभयो। भगवानको भनाइ सुनेर पत्याए सबैले अनि इन्द्रको पूजा छोडेर गोवर्धन पर्वतको भव्य पूजा गरे। भगवान श्रीकृष्णले एकतिरबाट आफू यजमान बनेर पूजा गर्दै हुनुहुन्छ, अर्कोतिरबाट पर्वतभित्रै प्रवेश गरेर पर्वतराज बनेर दिएको नैवेद्य पनि खानुभएको छ भगवान श्रीकृष्णले। अनि आफै पूजा गर्ने पनि आफै पूजा गरिने पनि, विचित्र भगवानको लीला। भव्य पूजा गरे गोवर्धन गिरिराजको, सबैले जय जय मनाए गोवर्धन गिरिराजको। आज पनि वृन्दावन जानेहरूले गोवर्धन पर्वतको पूजा गर्दछन् र परिक्रमा पनि लगाउँछन्। त्यो जय जय गरेको सुनेर इन्द्र महाराजलाई लाग्यो कि मेरो पूजाको अहिले तयारी अर्कै कसैको पूजा गर्दैछन् कि क्या हो। यसो हेरेको त गोवर्धन पर्वतको पूजा गर्दै रहेछन्, मेरो पूजा त वास्तै छैन त। यिनीहरूलाई घमण्ड भएछ, यो सबै काम त्यही फुच्चेको हो, त्यही फुच्चेको कारणले गर्दा त्यही बच्चोले भनेको मानेर यिनीहरूले चाहिँ मेरो पूजा छोडे भनेर अब यसलाई चखाइदिन्छु म भनेर इन्द्र महाराजले प्रलयको बेला काम लाग्ने मेघहरूलाई बोलाउनु भयो, संवर्तक आदि मेघहरू। ती मेघहरूले आएर, बादलहरूले आएर घमासान पानी पारे। 7 दिन 7 रातसम्म अनवरत पानी पर्यो। भगवान श्रीकृष्ण भएको ठाउँमा लौ न नि हामी त बग्नै थाल्यौँ भनेर आत्तिएर सबै प्रार्थना गर्दै थिए। भगवानले भन्नुभयो यहाँ आऊ। गोवर्धन पर्वतलाई जुरुक्कै उचाल्नुभयो आफ्नो बायाँ हातले, सबैलाई बोलाउनु भयो र गोवर्धन पर्वतको छहारी मुनि सबलाई सुरक्षित गर्नुभयो। 7 दिन पछाडि इन्द्र महाराजले सबै बगे होलान् भनेर बादल हटाएर हेर्दा केही पनि भएको छैन, सबै ओभा नै छन्। अरे यहाँ त बर्बाद भयो, मैले कतै गल्ती गरेँ कि क्या हो भनेर ब्रह्माजी जसरी स्तुति गर्न आएथे त्यसै गरी इन्द्र महाराज पनि स्तुति गर्न आए। भगवानको भव्य स्तुति गरे, भगवान प्रसन्न हुनुभयो। त्यतिखेर गाईले पनि आएर, सुरभि गाईले आएर भगवान श्रीकृष्णलाई भन्नुभयो, आजदेखि हामीले हाम्रा नेताको रूपमा, हाम्रा अधिपतिको रूपमा हजुरलाई अभिषेक गर्यौँ। नेता चुन्ने भन्छन् नि, त्यहाँभन्दा अगाडि इन्द्र महाराजलाई नेता मान्ने गरेका थियौँ, अब हजुर हुनुहुन्छ हाम्रो इन्द्रम नस्त्वाभिषेक श्यामः। गोवर्धन पर्वतको चाहिँ जय जय मनाएर कीर्तन पनि हुने गर्दछ। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। भन्नु, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, यही हो वृन्दावन प्रभु, यही हो वृन्दावन, यही हो वृन्दावन प्रभु, यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। वृन्दावन बिहारी लालको। अब यस पछाडिका कथाहरू अलि तीव्र रूपमा अगाडि बढ्छन्। एकपटक एकादशी उपवास गर्ने क्रममा अलिक छिटै यमुनाजीमा स्नान गर्दा वरुण नन्द बाबालाई कसले हो कसले हो अपहरण गरेर लगेछन्। भगवान श्रीकृष्णले गएर वरुण लोकमा गएर वरुणजीसँग कुराकानी गरेर नन्द बाबालाई फिर्ता गरेर लिएर आउनुभएको छ।
भगवान श्रीकृष्णले यसरी नन्द बाबालाई फिर्ता ल्याएको देखेर सबैले आश्चर्यचकित भएर भगवान श्रीकृष्णलाई प्रणाम गरे अनि भन्न थाले, तिमीले आफ्ना बाबालाई त कहाँ कहाँ लगेर विचित्र विचित्र देखाउँछौ रे, हामीलाई पनि देखाउ न। अनि सबै गोप बालकलाई भगवान श्रीकृष्णले एकपटक आफ्नो दिव्य ब्रह्म रथमा लगेर आफ्नो दिव्य लोक देखाइदिनु भयो भन्ने कथा पनि आयो। यति पछाडि गोपीहरूको हृदय भगवानसँग क्रीडा गर्न योग्य बनेको छ। अब भगवान श्रीकृष्णले एक किसिमको रात्रिको परिकल्पना गर्नुभयो। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका भिक्षरन्तुम मनश्चक्रे योगमायामुपाश्रितः। योगमायालाई स्वीकार गरेर भगवान श्रीकृष्णले रात्रि जो पहिले सङ्केत गर्नुभएको थियो त्यो रात्रिमा दिव्य स्वरूप धारण गर्नुभयो र अब विहार गर्न थाल्नुभयो। वनमा गएर वंशी बजाइदिनु भयो रात्रिको समयमा। भगवान श्रीकृष्णको बाँसुरीको आवाज सुनेर गोपीहरू सबै घर छोडेर गए। उनीहरू वनमा एकान्तमा यसरी आएको देखेर भगवान श्रीकृष्णले भन्नुभयो, तिमीहरू यहाँ यसरी बस्नु हुँदैन, जाओ घर फर्क। गोपीहरूले भने, होइन, हामी त हजुरलाई प्राप्त नगरुन्जेल अरू घर गृहस्थी घरका मर्यादाहरू हाम्रा काम लाग्ने थिए, अब हजुरलाई प्राप्त गरिसकेपछि हाम्रा सांसारिक मर्यादाहरूको अब आवश्यकता छैन। एउटा सानो दृष्टान्तबाट बुझ्न सकिन्छ। पहिले पहिले पतिव्रता धर्मको बढी शिक्षा दिने पनि गरिन्थ्यो हाम्रो परम्परामा, अलिअलि अहिले पनि छ गाउँघरमा। एउटा मर्यादाको दृष्टिले त्यो महत्त्वपूर्ण परम्परा र मर्यादा पनि हो, तर त्यसको अर्थ चाहिँ आज अलि अन्यथा हुन थालेको हुनाले आज नसुहाउँदिलो हुँदै गएको छ। कतिपय ठाउँमा अहिले पनि त्यसको परिपालन गर्छन्। त्यतिखेरको प्रचलनलाई आधार मानेर यो दृष्टान्त बुझौँ। पति यदि घरमा हुनुहुन्न भने पनि पतिको स्मरण गर्ने। अब कुनै दिन विदेशतिर यात्रा गर्ने भए, अब 2-4 वर्ष 10-8 वर्ष नआउने गरी जाने भए, लाउरे हुन, त्यस्तो अवस्थामा के गर्ने त भन्दा घरमा पतिको फोटो राख्ने, फोटोको सामु भए पनि प्रणाम गर्ने, पूजा गर्ने, पतिलाई नै भगवानको रूपमा पूजा गरेर बस्ने, यस्तो एउटी कुनै पतिव्रता नारीको नियम थियो। यसै गरी समय बित्दै गयो बित्दै गयो। अब 12 वर्ष 10 वर्ष कतिमा आउनु थियो, आउने बेला पनि भयो। तर दैनिक रूपमा जो नियम चलेको थियो त्यो चलिरहेकै छ। पतिको फोटो अगाडि राखेर अनि पूजा गरेर धूपबत्ती नैवेद्य गरेर त्यहीँ जलसेचन गरेर त्यो जलसेचन गरेको शिरमा लगाएर एउटा भावनाद्वारा मैले पतिको सेवा गरिरहेको छु भन्ने भावना गरेर बस्थे। एक दिनको कुरा हो, तोकिएको समय आयो, पतिदेव साक्षात अब घरमा फर्केर आइसके। घरमा पति आए, तल बाहिर ढोका ढकढकियो। अब ढोका ढकढकाए पनि आजसम्म त उनको नियम के थियो भने त्यो फोटोमा पूजा गरेर प्रणाम गरेर फोटोको जल त्यहाँ सेचन गरेर त्यो शिरमा लगाएर अनि बल्ल चियापान गर्ने, बल्ल खाना खाने। अब पति साक्षात घरमा आइ नै सक्नुभयो भने अब फोटो पूजा गरेर बसिरहनु कि गएर पतिसँग भेटघाट हुनु, पतिलाई प्रणाम गर्नु सामनेमा आएका पतिलाई। जसरी सामनेमा पतिदेव आइसकेपछि पतिको फोटो पूजा गरेर बस्नुको अर्थ छैन, साक्षात पति प्राप्त गरिसकेपछि। त्यसै गरी हामीले बाहिर लोकमा जसको जहाँ जहाँ जे जे पूजा गरे पनि त्यो भगवत भावलाई नै अगाडि सारेर पूजा गरिएको हुन्छ। जस्तै हामी पानीमा पूजा गर्छौँ कुनै पर्वमा तिथिमा, जलमा गएर त्यहाँ जलमा गएर जल नारायण जल भगवान, जलमा नारायण भगवान भनेर पूजा गर्छौँ। आपो नारा इति प्रोक्ता आपो वै नरसो नवः तास्य यस्मात् अयनं तेन नारायणः स्मृतः। अग्निमा पूजा गर्दा पनि अग्निदेव अग्नि नारायण भनेर पूजा गर्छौँ। सूर्यको पूजा गर्दा सूर्य नारायण भनेर पूजा गर्छौँ। अब पतिको पूजा गर्दा पनि, पतिलाई प्रणाम गर्दा पनि, पतिको पाउको जल खाने भन्दै गर्दा पनि पतिभित्र भगवानको भाव राखेर पूजा गरेको हो, पतिको हाडछाला रगत मासुको शरीरको पूजा गरेको होइन। त्यहाँभित्र भगवान हुनुहुन्छ भन्ने भावनाले उही भगवान सम्झेर पूजा गरेको।
कहिले कहिले छोरीलाई कन्या भनेर देवी भनेर पूजा गर्छौँ, त्यही भगवत भाव गरेर पूजा गरे। आजसम्म जति जति पदार्थहरूको पूजा गर्दै हिँड्यौँ, ती पूजा भनेको भगवान प्राप्तिको उद्देश्य राखेर भगवानको मानव एक किसिमले फोटोको पूजा गर्यौँ। आज साक्षात भगवान सामनेमा हुनुहुन्छ भने अब फोटो पूजा गर्नुको के अर्थ? जसरी त्यसै गरी हाम्रा लागि पति, परिवार, सन्तान अनि घर गृहस्थी, घर गृहस्थीको मर्यादा अनि लौकिक व्यवहार, यी सबै के को लागि? भगवानलाई प्राप्त गर्ने अवधि भन्दा अगाडि गरिने कर्महरू हुन्। त्यसैको लागि जब आज साक्षात पतिका पनि पति, हामी सबैका आराध्य इष्टदेव परम पुरुष परमात्मा भगवान नारायण श्री कृष्णको रूपमा यहाँ प्रकट भइसक्नु भएको छ, हामीले प्रत्यक्ष साक्षात प्राप्त गरिसकेका छौँ भने अब फेरि हामी लौकिक व्यवहारतिर फर्किनु आवश्यक छैन। त्यसैले अब फेरि विषयतिर व्यवहारतिर फर्क भनेर यस्तो कठोर वाणी आज्ञा नहोस्। गोपीहरूले भगवानसँग यो भाव राखे। मैवं विभोर्हति भवान गदितुं नृशंसं सन्त्यज्य सर्व विषयानस्तव पादमूलम्। सम्पूर्ण सांसारिक विषयहरूलाई परित्याग गरेर हजुरको चरणको शरणमा हामी आइपुगेका छौँ, त्यसैले हामीलाई हजुरले स्वीकार गर्नुहोस्। सबैको सम्बन्ध हजुर प्राप्ति भइसकेपछि पूर्ण भएको छ इत्यादि इत्यादि गोपीहरूले भने। उनीहरूको भावनालाई बुझेर भगवान श्रीकृष्णले भव्य एउटा रास क्रीडा भने गोपीहरूसँग क्रीडा गर्ने विचार गर्नुभयो। त्यस प्रसङ्गमा गोपीहरूको मनमा एक किसिमको घमण्ड आयो, गर्व आयो। भगवत प्राप्तिको समयमा पनि केही विघ्न बाधाको सम्भावना हुन्छ भनेर शास्त्रमा बताएको छ। समाधिका विघ्नहरू लय, विक्षेप, कषाय, रसास्वाद इत्यादि वेदान्त परम्परामा शास्त्रमा आएको छ। लय विक्षेपये चित्तम, लय सम्बोधये चित्तम विक्षिप्तम समयत पुनः समप्रायं विजानीयात्, सकषायं विजानीयात् समप्राप्तं न चालयेत् इत्यादि विघ्न बाधाबाट सावधान हुनुपर्ने प्रसङ्ग आएको छ। अलिकति भगवत प्राप्तिमा पनि घमण्डको, अलिकति गौरवको, अलिकति आत्मरतिको एक किसिमको चाहिँ भय विघ्न देखेर भगवान श्रीकृष्णले त्यसबाट पनि गोपीहरूलाई बचाउनका लागि एकाएक हराउनु भयो। भगवान श्रीकृष्ण कता जानुभयो जानुभयो भनेर आत्तिएका गोपीहरू छटपटाए, यमुनाको किनारमा खोज्दै हिँड्न थाले। हामीले जति खोज्न हिँड्छौँ त्यति भगवान कृष्ण हामीसँग लुक्नलाई टाढा टाढा जाने गर्छ। अब हामी खोज्न नजाउँ, बरु यहीँ बसेर गाना गाउँ भनेर गोपीहरू एक ठाउँमा जम्मा भए र गाना गाए। जुन गाना गाए यो गोपी गीत हो, ज्यादै महत्त्वपूर्ण छ। यसका श्लोकहरूको अर्थ गर्दा यहीँ हराइन्छ। उनीहरूले भव्य भगवानको स्तुति गरेका छन्। जयति तेधिकं जन्मना व्रजः श्रयत इन्दिरा शश्वदत्र हि दयित दृश्यतां दीक्षुतावका स्त्वयि धृता शव स्त्वां विचिन्वते। हे भगवान, जब हजुरको जन्म भयो ब्रजभूमिमा तब यहीँ साक्षात लक्ष्मीजी आउन थालिन्। हामी हजुरको खोजीमा तडपिरहेका छौँ, कहाँ हुनुहुन्छ हजुर? हजुरले समय समयमा हामीलाई रक्षा गर्नुभएको हो। आज आफ्नो वियोगको आगोले जलाएर तडपाएर हामीलाई किन दुःख दिँदै हुनुहुन्छ? हजुर केवल एउटा कुनै पुरुष वा केवल प्रियतम व्यक्ति भनेर हामीले प्रेम गरेका होइनौँ। हजुर त साक्षात भगवान नारायण हुनुहुन्छ, सबैको हृदयभित्र व्यापक रूपमा रहने अन्तर्यामी हुनुहुन्छ। हजुरलाई ब्रह्माजीले पृथ्वीको भार हरण गर्न भनेर अनुरोध गरेर हजुर आउनुभएको हो। केवल गोपी नन्दन मात्र हजुर हुनुहुन्न। न खलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्तये सखौ देवान सत्वताम कुले। हजुरले जब जब हामीहरू कष्टमा थियौँ तब तब हजुरले हामीलाई कृपा गर्नुभएको थियो। तर आज हजुरको वियोगद्वारा छटपटाएका हामीहरूलाई किन हजुरले कृपा गर्नुहुन्न? हजुरको कथा पनि अमृत समान हो, तर आज हामीलाई तडपाइरहेको छ।
हाम्रो सन्तप्त भएको जीवनलाई नयाँ ऊर्जा थपिदिने हजुरको कथा अमृत छ। कवि ज्ञानी योगीहरूले गायन गर्दछन्, जसले पाप नाश गर्दछ। त्यस्तो कथा श्रवण गर्नेहरू योगीहरूले हजुरलाई प्राप्त गरिरहेका हुन्छन्। हामी त हजुरको प्यारमा, हजुरको प्रेममा पागल बनेका छौँ। जब जब हजुर वनमा जानुहुन्छ त्यतिखेर हामी हजुरको वियोगले छटपटाउँछौँ। हजुरलाई नदेख्दा थोरै समय पनि युगौँ कल्पौँ बिते जस्तो लाग्छ। हामी हजुरको सम्झनामा, हजुरको यादमा तडपिरहेका छौँ, कहाँ जानुभएको हो भनेर उनीहरूले एकदमै वियोगको गीत गाए। यो गीतलाई गोपी गीत भन्छन्। यो गोपी गीत चाहिँ धेरै महत्त्वपूर्ण छ। 19 श्लोक छन्। यसको अर्थ गरेर महिनौ महिनौ दिन व्याख्या गरेका व्याख्याहरू बनेका छन्। उनीहरूको यो दिव्य गीत सुनिसकेपछि भगवान् श्रीकृष्ण एकाएक त्यहीँ बीचमा उनीहरूको बीचमा फुत्तै प्रकट हुनुभयो। भक्तवत्सल भगवानको साक्षात् मन्मथ मन्मथ, कामदेवलाई पनि मथित गर्ने किसिमको भगवानको सुन्दरता थियो। तासामाविरभूत सौरिः स्मयमान मुखाम्बुजः पीताम्बरधरः स्रग्वी साक्षात् मन्मथ मन्मथ। भगवान प्रकट भएको देखेपछि त उनीहरूको एउटा गइसकेको प्राण फेरि फर्के जस्तो भयो। ए खुसी भए। अनि कसैले चाहिँ आफ्नो पछ्यौरी ओछ्याइदिए, कसैले हातको सिरानी बनाइदिए, कसैले ताम्बुलहरू लगेर भगवानलाई अर्पण गरे। एक आपसमा उनीहरू एकदम खुसी भएर भगवानको सेवा गरे। अनि भगवान श्री कृष्णलाई सिधै संवाद नगरेर घुमाउरो तरिकाले भन्छन्, कसै कसैले माया गर्नेलाई माया गर्छन्, कसैले माया गर्नेलाई गर्छन्, कसैले नगर्नेलाई गर्छन्, कसैले कसैलाई पनि गर्दैनन्। यो के रहेछ कुन्नी चाला भनेर टेढो टेढो कुरा गरे। भगवान श्रीकृष्णले मुसुक्क मुस्कुराउँदै भन्नुभयो, आफूलाई कसैले प्रेम गर्यो त्यस्तालाई प्रेम गर्ने स्वार्थी हुन्, आफूलाई प्रेम नगर्नेलाई पनि प्रेम गर्ने पितामाता हुन्, अनि केही चाहिँ भगवानका ईश्वर, केही चाहिँ अरू अरूका दुष्टहरूका अथवा स्वार्थीहरूका अथवा सांसारिक मानिसहरूका लक्षणहरू हुन्। तर मेरो कुरा चाहिँ फरक छ। मैले तिमीहरूले यति हुरुक्कै गर्दा पनि कहिले कहिले तडपाएको छु, कहिले कहिले वियोगको ज्वालाले जलाएको छु। यसको तात्पर्य के हो भने नि अझै बढी तिमीहरूको प्रेम ममा जागोस् भनेर। कहिले कहिले चाहिँ देख्दा भन्दा नदेख्दा झन् बढी प्रेम जाग्छ। भगवानले पनि त्यो तिम्रो हृदयभित्र अझै बढी प्रेम जागोस् भनेर मैले यसो गरेको हो भन्नुभयो। त्यसपछि खुसी भए सबै। अनि सबै गोपीहरूलाई एक आपसमा बस्न लगाएर घुमाउरो बनाएर सबै गोपीहरूको बिचमा एक्लै भगवान भएर कहिले कहिले चाहिँ एक एक गोपीका साथमा एक एक भगवान भएर, कहिले दुई गोपीको बिचमा एक भगवान भएर दिव्य रास क्रीडा गर्नुभयो। भगवान श्रीकृष्णको दिव्य रास क्रीडा पछाडि यहाँ शुकदेवजीले भन्नुहुन्छ, यस्तो अचम्म राजा परीक्षितले यस्तो लीला किन गर्नुहुन्छ भन्दा यो महापुरुषहरू भगवानको रहस्यको सम्बन्धमा नबुझिकन धेरै बोल्नुहुन्न भनेर शुकदेवजीले बताउनु भएको छ। यस प्रकार भगवानले रासलीला गर्नुभएको प्रसङ्ग पनि यहाँ पूर्ण भएको छ। यद्यपि यो पूर्ण हुने चिज होइन, तर पनि यहाँ बुझ्नुपर्ने कुरा के रहेछ भने रास शब्दको, रस शब्दको अर्थ आनन्द हो। हामीले विषय भोगबाट पनि जे आनन्दको अनुभव गरेका हुन्छौँ त्यो चाहिँ अलिकति चित्तवृत्तिको एक क्षण अचल अविचल रहेको अवस्थामा आनन्दको अनुभव गर्दछौँ। जस्तै प्यास लागेको बेला पानी पिउँदा वा चिसो पिउँदा क्या मजा आयो भन्छौँ नि, अथवा नभेटेको मान्छेलाई अथवा टाढा विदेशमा रहेको छोरा छोरी नाति नातिना कसैलाई भेट्दाखेरि एकछिनलाई आनन्द आउँछ, आनन्द आयो भन्छौँ नि। हो, त्यो आनन्द भनेको त्यो वस्तु प्राप्त गरेर आएको होइन। त्यो वस्तु प्राप्त हुने बेला एकैछिन चित्तको चञ्चलता हटेको कारणले गर्दा आनन्द प्राप्त भएको हो। त्यो चित्त एकाग्र जब हुन्छ तब आनन्द आउँछ, नत्र भने तर पनि ती आनन्दहरू विषयजन्य आनन्द हुन्। विषयजन्य आनन्द भएको हुनाले एकछिन पछाडि तिनीहरू समाप्त हुन्छन्। तर परम आनन्द, विषय निरपेक्ष आनन्द, दुःखको पुच्छर नबोकेर आउने आनन्द, पूर्ण आनन्द चाहिँ भगवानमै छ। त्यो भगवान नै पूर्ण आनन्दको रूपमा प्रकट हुँदा यहाँ रस भनेर भनेको छ। जो रसस्वरूप भगवान हुनुहुन्छ त्यही भगवानको अभिव्यक्तिलाई यहाँ रास भनिएको छ। रसो वैश रसगुहेवायम लब्ध्वा आनन्दी भवति भन्ने शास्त्रकारको वचन छ, उपनिषदको वचन छ। त्यो रसविस्तारको लीला हो साधकहरूको हृदयमा।
साधकहरू भगवान प्राप्त हुँदा रमाएको, भक्तहरू भगवान प्राप्त हुँदा रमाएको प्रसङ्ग नै रास क्रीडाको रहस्य हो। रास रासेश्वर भगवानको। अब भगवान श्रीकृष्णले सुदर्शनलाई, शङ्खचूडलाई उद्धार गर्नुभएको कथा पनि आएको छ। अनि जोडी जोडी भएर गोपीहरूले भगवानको गायन गरेको युगल गीत पनि आएको छ। भगवानले अरिष्टासुर नाम गरेको दानवलाई वध गर्नुभयो। अनि जसलाई पठाए पनि सबै त्यहीँ गएर मर्छन् भनेर छटपटाएको कंसले भगवान श्रीकृष्णलाई ल्याउनका लागि अक्रूरजीलाई मथुराबाट वृन्दावनतिर पठायो। अक्रूरजी भगवानलाई लिन भनेर अब ब्रजभूमिमा जानुभएको छ। यतापट्टि केसी नाम गरेको घोडाको रूपमा आएको दानव, व्योमासुर नाम गरेको हावाहुरी बनेर आएको दानवलाई पनि भगवानले उद्धार गर्नुभयो। नारद मुनिले आएर भगवानको भव्य ठुलो स्तुति गर्नुभएको छ। अनि अक्रूरजीले आएर भगवान श्रीकृष्ण बसिरहेको ठाउँमा ब्रजभूमिमा आएर दर्शन गर्नुभयो। भगवान श्रीकृष्णको दर्शन पाउँदा अक्रूरजी एकदम गदगद हुनुभयो। सबै कुराहरू निवेदन गर्नुभयो। सबै कुरा निवेदन गरेर कंसले बोलाएको धनुर्यज्ञमा जानुपर्छ भनेर निवेदन गरिसकेपछि भगवान श्रीकृष्णले भोलि मामा घर जाने हो भनेर खुसी हुनुभयो। नन्द बाबा यशोदाजी त साह्रै दुखी हुनुहुन्थ्यो, तर पनि नपठाई सुख थिएन। भगवान श्रीकृष्ण अब अक्रूर सहित भएर वृन्दावनबाट मथुरातर्फ यात्रा गर्नुभयो। जाँदाखेरि बिचमा यमुना नदी पर्थिन्। यमुना नदी पार तर्ने बेला भगवानले दिव्य दर्शन दिनुभयो भन्ने कथा पनि आएको छ। यस प्रकार भगवान श्रीकृष्ण मथुरामा जानुभयो। मथुरामा गएर त्यहाँ मथुराको सहर हेर्दै हेर्दै त्यस दिन विश्राम पनि गर्नुभयो। अनि त्यसपछि भगवान श्रीकृष्णले बिचमा या हिँड्दै गर्दाखेरि एउटा धोबी, जुन धोबीले कपडाको पोको बोकेर हिँडेको थियो, त्यसलाई चाहिँ उद्धार गरेर मारिदिएर त्यसका कपडाहरू भिरेर हिँड्नुभयो। कपडा त लमतन्नै परेका नमिल्दा कपडा थिए, तिनलाई एउटा रजकले, एउटा चाहिँ के सूचीकारले, त्यो सिलाउने पेसा गर्ने दाजुले चिटिक्क पारेर मिलाइदिए। त्यसपछि भगवान श्रीकृष्ण राम्रो भएर सजिएर गाउँघरका जस्ता कपडा होइन, सहरमा बस्ने जस्ता कपडा लगाएर हिँड्नुभयो। त्यसपछि एउटा सुदामा नाम गरेका फुल लिएर हिँड्ने मालीले भगवानलाई मालाहरू पनि लगाइदिए। त्यसपछि भगवान अझै सजिनुभयो। यस्तै गरी हिँड्दै गर्दा एउटी कुब्जा भेटी, जसले एउटा चन्दनको टोकरी लिएर हिँडेकी थिए। भगवान श्रीकृष्णलाई देख्दा मोहितै भई भगवानलाई चन्दन लगाइदिए। अनि भगवानले पनि मलाई चन्दन त लगाइदिइहाली, अब यसलाई केही फल दिनुपर्छ भन्नुभयो। कुब्जी परेकी बाङ्गी थिए, त्यसलाई भगवानले चाहिँ पैतालाले तल टेक्नुभयो र हातले चिउँडो समातेर तनक्क तानिदिनु भएको त अत्यन्तै राम्री सुन्दरी पो भई, एकदम राम्री भई। अनि उसले भगवानलाई देखेर मोहित भएर भगवानको पछि लाग्न खोज्थे। भगवान श्रीकृष्णले भन्नुभयो म पछि तिमी कहाँ आउनेछु भनेर भगवान श्रीकृष्ण त्यसपछि अगाडि बढ्नुभयो। जाँदै गर्दा जहाँ एउटा धनु राखिएको थियो, त्यो धनु राखिएको ठाउँमा गएर थोत्रो धनु, शिव धनु जस्तै थोत्रो धनुलाई भगवानले उठाउनुभयो। उठाउँदाखेरि त्यो भाँचियो, सब उपद्रव मचिएको छ, कंस डराइरहेको छ। भगवान फर्किएर त्यो दिन विश्राम गर्नुभयो। अर्को दिन जहाँ यज्ञ तयारी थियो, जहाँ मल्ल युद्ध गर्ने तयारी थियो, हो त्यहाँ भगवान प्रवेश गर्न थाल्नुभयो। जाँदाखेरि त्यहाँ हात्ती राखेको रहेछ, जुन हात्ती कुबलयापीड नाम गरेको, त्यसलाई पनि फनफनी घुमाएर मारिदिनु भयो र त्यसको दाँत चाहिँ काँधमा बोक्नुभयो। अनि मल्लहरूको सभामा जहाँ कंस ठुलो आसनमा बसेको थियो त्यहाँ पुग्नुभयो। जाँदा सबैले भगवान श्रीकृष्णलाई देखेर आफ्नो भावना अनुसारको दर्शन गरे। जसको जस्तो भावना थियो भगवानको मूर्ति त्यस्तै थियो। भगवान श्रीकृष्ण त्यहाँ पुग्दा सबैले अनर्थ भएको सोचिरहेका थिए, तर पहलवानहरू भगवान कृष्णसँग युद्ध गर्न तम्सिएका थिए। अनि केही कुराकानी पनि भए, टाकटुक्क कुराहरू भए। अनि पहलवानहरूसँग युद्ध गर्दा एक एक गरेर चाँडुर मुष्टिक सल तोसललाई भगवानले पछारिदिनु भयो। अनि आत्तिएर छटपटाएर यिनलाई बाँध भेट भेट भनेर कराउँदै थियो कंसमाथि। भगवान बुरुक्क उम्लिनु भयो र कंसको च्याप्पै समाउनु भयो। अनि तल पछारियो। पछारिनुभन्दा पहिले नै कंसको मृत्यु भइसकेको थियो। त्यसमाथि लछार पछार पारेर भगवान श्रीकृष्णले कंसलाई पनि मार्नुभयो।
अरू आएका कतिपय दानवहरूलाई हलोले हानेर बलरामले पनि मार्नुभयो। यस प्रकार कंसको समेत उद्धार भयो। कंस उद्धारकारी भगवानको, श्री कृष्ण चन्द्र भगवानको, लीला बिहारी प्रभुको। बाँकी प्रसङ्गहरू हामी भोलि पूर्ण गर्नेछौँ।